हेलो गाइस, आजको हाम्रो यो भिडियोमा चाहिँ हामी पान्डासको कन्टिन्युएसन गर्छौँ। अब हामीले पढ्न गइरहेको टपिक is के के हुन्छ भन्दाखेरि इन्डेक्सिङ, फिल्टरिङ एन्ड स्लाइसिङ है त। यति टपिकहरू हामी हेर्छौँ अब अहिले। ओके, सो फिल्टरिङ र सेलेक्टिङमा के फरक छ भन्दाखेरि पहिला कुनै पनि हामीले डेटाहरू सेलेक्ट गर्दाखेरि ऱ्यान्डमली कुनै एउटा सेलेक्सन गर्थ्यौँ, कुनै एउटा कुराहरू निकाल्थ्यौँ होइन। तर फिल्टरिङमा चाहिँ सर्टेन कन्डिसन दिन्छौँ, त्यो कन्डिसन सेटिस्फाई गर्ने डेटाहरू मात्र निकाल्न ट्राई गर्छौँ है। सो त्यसलाई चाहिँ फिल्टरिङ भन्छ। सो फिल्टरिङ गर्नको लागि हामी एउटा यसलाई फर्स्टमा सुरुदेखि रन गरौँ है त। Kernel restart and run all cell. हुँदैछ। ओके, सो हामीसँग यहाँनिर डेटा फ्रेम छ डिएस भनेर होइन। सो डिएस भने के छ त? डिएस भने छ यस्तो होइन। डिएसको कलम के के छ त? डिएस डट कलम्स भनेको यो छ होइन। अब सपोज हामीलाई एउटा यहाँबाट यस्तो रो मात्र चाहियो जसको चाहिँ के भन्ने, जसको युनिट प्राइस चाहिँ ग्रेटर देन 200 छ अरे होइन। सो त्यो कन्डिसन भनेको अरे filter out the rows whose unit price is greater than 200 है। त्यो कसै गर्ने भन्दाखेरि त्यो कन्डिसन भनेको कन्डिसन भन्ने एउटा भेरिएबलमा त्यो कन्डिसन राख्छौँ है। डिएसको कुन कलम भन्दाखेरि युनिट प्राइस कलम होइन, unit price column. So UNIT unit underscore price, unit price त्यही नाम छ नि त, कहाँ छ युनिट प्राइस? ए युनिट प्राइस, यो चाहिँ यो कलम चाहिँ ग्रेटर देन 200 है। यो कन्डिसनमा त्यो यो वाला कन्डिसन, यो सानो, यो पुरै चिजलाई चाहिँ हामीले एउटा सानोमा एउटा इक्वेट गरौँ भनौँ न होइन। अब डिएस डट डिएस डट होइन, डिएस यहाँ ब्रिक ब्राकेटभित्र कन्डिसन गऱ्यो भने यो युनिट प्राइस ग्रेटर देन 200 वाला मात्र आउँछ। अब यसको ठाउँमा यो लेख्नुको साटो होइन, यो जुन भित्रको यो छ डिएस युनिट प्राइस, यसलाई चाहिँ हामीले यहीँभित्र डाइरेक्ट लेख्दा नि हुन्छ। यसरी गरेर यो लेख नलेखेर होइन, यहाँनिर जस्तै यो एक्जिक्युट भयो होइन, यो भयो, यो भयो, यो भयो, यो भयो, डाइरेक्ट यसरी भित्र हाल्दाखेरि पनि हुन्छ है, यसरी फिल्टर आउट हुन्छ है त। सो यो यसरी फिल्टर आउट गरिन्छ। तर अघिकै चिज लेख्थ्यौँ। के थियो, सन इक्वल्स टु यो अनि यहाँनिर स्टेसन ब्राकेट डिएस। सो यसरी फिल्टर आउट भयो है त रिक्वायर्ड कुराहरू। यो भयो एउटा कन्डिसन वाला रोजहरू निकाल्यो। अब फिल्टरिङ फर मल्टिपल कन्डिसन है, यसलाई मार्कडाउनमै राख्थ्यौँ है त। For out for single condition है। अब सपोज यो मल्टिपल कन्डिसन भनेर चाहिँ के भन्दाखेरि हामीसँग सपोज कन्डिसन 1 छ, कन्डिसन 1 इक्वल्स टु अघिकै कुरा होइन, यो छ अरे अघिकै कुरा छ, अनि 2 equals to ds के सिटी कलम चाहिँ equals to Sydney Sydney यो छ अरे कन्डिसन, दुईवटा कन्डिसन छ हैन। अब ds को भित्र हामीले 1 and होइन एन्ड यसो लेख्छ नि त, एन्ड यसो गऱ्यौँ भने ठ्याक्कै त्यो कुरा फिल्टर आउट भयो। दुईवटा कन्डिसन सेटिस्फाई भएको रो भनेको यो एउटा रो छ जसमा चाहिँ के अरे सिटी सिडनी छ अनि युनिट प्राइस ग्रेटर देन 200 छ। सो यो कन्डिसन म्याच भयो। सो दुईवटा कन्डिसन म्याच हुँदाखेरि यसरी आयो है। यसरी फिल्टर आउट गर्न सकिन्छ पुटिङ टु कन्डिसन्स। सो अब यहाँ हामीले त यो दुइटै सेटिस्फाई भएको एन्ड कन्डिसन लगायौँ है। अब यही ठाउँमा एन्डको ठाउँमा हामीले अर लगायौँ भने के हुन्छ त? Or so either condition 1 or condition 2 satisfy भएको, दुइटै पनि दुइटामध्ये कुनै पनि कन्डिसन सेटिस्फाई भएको रोहरू दिए भनेको त्यो भनेको है। सो अर भने कसरी दिन्छ भन्दाखेरि यसरी दिन्छ, कहाँ गयो, यसरी यसरी नै हुन्छ, कसरी त्यो ए एउटा मात्रले हो है त, इनभ्यालिड सिन्ट्याक्सहरूलाई एउटा मात्र लेख्नु त। सो आयो है यो। So either condition 1 or condition 2 satisfy भएको दुइटै केस आयो। So rows with either condition 1 or 2 has satisfaction gets displayed है। Rows with both the conditions satisfied gets displayed है। सो यो अर कन्डिसन भयो हैन। अब अर्को भनेको not equal to भन्ने एउटा कन्डिसन राखौँ है त। सो सपोज यो यही चिज कन्डिसन 3 हो अरे, condition 3 where it's not equals to भनेको यसरी जान्छ हैन। सो यस्तो हो अरे हैन। त्यस्तो हुँदाखेरि को यो हेरौँ कन्डिसन 3 के आयो त? सो सिडनी नभएकोहरू आयो हैन त। अब यही चिज एन्डको ठाउँमा अर। सो कन्डिसन 3 भनेको not equals to भन्दाखेरि आयो, अनि तर कन्डिसन 1 मा त सिडनी भएको केस पनि छ नि त। सिडनी भएको केस ग्रेटर देन 200 भनेको त सिडनी भएको केसहरू पनि त हुन्छ त। सो सिडनीहरू पनि आयो यहाँनिर है। सो यहाँनिर चाहिँ not equals to using example of not equal to है। सो अब फिल्टर विथ is in condition ले गर्ने है त। सो सपोज हामीसँग है एउटा क्वेसन छ अरे, select all the value from city and Sydney है, यो क्वेसन छ अरे हैन। सो डिएफ यहाँभित्र त कन्डिसन राख्छौँ हैन। सो डिएफ होइन सरी डिएस हैन, कन्डिसन चाहिँ पहिला सुरुमा यसरी राखौँ, अनि condition 4 equals to DS dot ds dot ds के छ सिटीको कलम सिटी नै छ, city dot is in यहाँनिर लिस्टमा हाल्ने के के त Melbourne comma BR Canberra. So यसरी राख्यो हैन। यो कन्डिसन्सलाई यहाँ हाल्यौँ, Condition 4। So city Melbourne र क्यानबेरा मात्र आयो है। सो यसरी is in use गर्न सकिन्छ है। सो यहाँनिर कन्डिसन 4मा डिएससिटी चाहिँ डट is in के त कुन कुन के के भ्याल्युज, त्यो सिटीमा के के भ्याल्युज चाहियो त्यो यहाँ राखेर यसरी is in use गर्न सकिन्छ। सो अघि मैले यहाँ एन्ड या फिर अर लाउँदाखेरि चाहिँ दुईवटा फरक फरक कन्डिसन थियो, फरक फरक कन्डिसन चाहिँ फरक फरक कलमको लागि थियो होइन। एउटा कलमको लागि एउटा कन्डिसन, अर्को कलमको लागि अर्को कन्डिसन थियो होइन। तर एउटै कलमबाट दुईवटा कन्डिसन सेटिस्फाई गर्नु छ भने त्यसमा चाहिँ is in use गर्न भयो कि। सो यो सिटी कलमबाट दुईवटा भ्यालु यो भ्यालु भएको कन्डिसन सेटिस्फाई भएको रो चाहियो भने पछाडि यसरी is in use गर्न मिल्यो। सो यहाँ लेखिदिन्छु कमेन्टमा, is in is helpful if when you want to have multiple condition for of value from same column है त। सो हामीले is इनको कुरा हेऱ्यौँ है। अब यहाँ एउटा कुरा के भन्दाखेरि यो अर्को टपिक हेरौँ है तपाईँलाई सुरुमा। D4 B4 छ, अब B5 गरौँ। Is in not in भन्ने एउटा छ। सो डिनोटेड बाई यसले डिनोट गर्छ है त not in है। सो not in कसरी युज गर्ने भन्दाखेरि अहिले कन्डिसन यो जुन छ होइन, यसमा यो गयो भने यस्तो आउँथ्यो होइन, त्यो is in use भएको थियो। तर is इनको अगाडि यो कन्डिसनको यहाँनिर यो यसको अगाडि चाहिँ हामीले यो राख्यौँ भने चाहिँ यो कन्डिसन सेटिस्फाई गर्दा जे जे आउँथ्यो त्यसको विपरीत त्यो बाहेक अरू आउँछ के। सो यहाँनिर अहिले के थियो, मेलबर्न क्यानबेरा भएको मात्र आएको थियो होइन। यसलाई एक्जिक्युट गऱ्यो भने त्यो मेलबर्न क्यानबेरा बाहेक अरू जे छ त्यो सबै आउँछ के। सो यहाँनिर के लेख्ने भन्दाखेरि when you put the sign in front of the condition, then the rows which is then it turns the condition to false and the rows which doesn't satisfy the conditions gets displayed है। सो त्यस्तो हुन्छ यो राख्यो भने चाहिँ। सो त्यति कुरा बुझ्यो है त फिल्टरिङबाट होइन। फिल्टरिङमा कन्डिसन्स लगाएर फिल्टर आउट गर्न सकिन्छ। डिएस इन्टु ब्राकेटमा कन्डिसन्स चाहिँ कन्डिसन्स बाहेक कन्डिसन्स राखेर गर्न सकिन्छ। कन्डिसन्समा चाहिँ एउटा मात्रै कन्डिसन हुनसक्छ या फिर मल्टिपल कन्डिसन हुनसक्छ। मल्टिपल कन्डिसनमा कन्डिसन 1 कन्डिसन 2 लाई एन्ड गरेर गऱ्यो भने दुइटै एक्जिक्युट हुने खालको, दुइटै सेटिस्फाई हुने खालको रोजहरू आउँछ। अर गऱ्यो भने दुइटा मध्ये कुनै एउटा सेटिस्फाई भएको भए पनि दुई आउँछ, त्यो सबै आउँछ। अर्को नट भनेर कन्डिसन छ भने त्यो कन्डिसन सेटिस्फाई नहुने रोजहरू चाहिँ आउँछ। सरी, त्यो नट राखेर कन्डिसन बनाउने, त्यो कन्डिसन सेटिस्फाई हुने रोज आउँछ। अर यो त्यसरी नै हो। अनि is in भन्दाखेरि त्यो कुनै एउटा पार्टिकुलर कलमको डिफ्रेन्ट भ्याल्युजहरू भएको रो मात्र चाहियो भने चाहिँ त्यसको लागि is in use गर्छ। अनि not in भन्दै त्यसलाई चाहिँ अगाडि यस्तो साइन दियो भने चाहिँ not in हुन्छ, त्यो कन्डिसन सेटिस्फाई गर्ने बाहेक अरू थोकहरू चाहिँ आउँछ। सो त्यसरी हुन्छ है। अब हामी जान्छौँ अर्को टपिक स्लाइसिङ। टु के थियो यो नम्बर, फिल्टरिङ ए थियो, अब बीमा जाउँ। स्लाइसिङ है, हामीसँग डिएस डट कलम्स के के छ हेरौँ त। यो छ होइन, यो कलमहरू छ हामीसँग। यसमा डिएसको कुनै पार्टिकुलर कलमको मात्र चाहियो भने चाहिँ यसरी हामीले कलम नेम प्रोभाइड गर्दा हुन्छ। जस्तै कस्टमर नेम गऱ्यौँ भने कस्टमर नेम के के छ त्यो सबै आउँछ। अनि यो आउँदाखेरि चाहिँ यो सिरिजमा आउँछ है, सिरिजमा आयो, यो वान डाइमेन्सनल फर्ममा आयो है, वान डाइमेन्सनल डेटा फ्रेम भनौँ न, यो त्यस्तो फर्ममा आयो। तर यो ठाउँमा हामीले दुईवटा कलम माग्न खोज्यौँ, दुईवटा कलम हेर्न खोज्यौँ, जस्तै कस्टमर नेम र के जेन्डर भनेर हेर्न खोज्यौँ भने यो केसमा के भयो, जेन्डर GENDER, ए यस्तो केसमा चाहिँ दुईवटा ब्राकेट दिनुपर्छ है, किनकि यो दुईवटा कलम हेर्न खोज्दैछौँ भनेपछि दुईवटा ब्राकेट दिनुपर्छ। अनि यसरी आउँछ, डाटा फ्रेमकै फर्ममा आउँछ है। In this case we have to give two big brackets है। यहाँ चाहिँ here in this case the output will be in series since only one value is demanded. है। यस्तो हुन्छ है। बाई the way यसरी गर्दाखेरि चाहिँ 10सम्म मात्र आउँछ है। सो माथिदेखि 10th नम्बरसम्म मात्र आउँछ। हाम्रो डेटा कतिवटा छ त हेरेर हेरौँ। डेटा हाम्रो नौवटै रहेछ कोइन्सिडेन्टली। सो हाम्रो 10वटै आउँछ है आउन चाहिँ। सो डाटा जति पनि भए नि, जति भए नि हामीले जब यसरी कलम कल गर्छौँ नि, त्यो कलम गर्दाखेरि चाहिँ बाई डिफल्ट 10वटा कलम मात्र आउँछ है। So here by default the top 10 rows gets displayed है। By default the top 10 rows gets displayed है त। सो आजलाई यति पढौँ, अरू कुरा भोलि पढौँला है त।